नेपालको धितोपत्र बजारमा चालु आर्थिक वर्षको पहिलो 9 महिनामा 4 खर्ब 73 अर्ब भन्दा बढीको कारोबार भएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 46.80% बढी हो। गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 3 खर्ब 22 अर्ब बराबरको धितोपत्र कारोबार भएको थियो। कारोबारको पछिल्लो तथ्याङ्कले सेयर बजार गतिविधिमा सुधारको सङ्केत देखाएको छ।
सामान्यतया के हुन्छ भन्दा मार्केट डाउन ट्रेन्डमा गइरहेको बेलामा चाहिँ भोल्युम पनि घट्या हुन्छ हैन। अहिले भोल्युम बढेको चाहिँ अवस्था भनेको चाहिँ बढ्नुको कारण चाहिँ एउटा चाहिँ मार्केट बिच बिचमा चाहिँ अप पनि भयो। अब आम लगानीकर्ताको अपेक्षा अनुसार वातवाती त बढाएको छैन, न इन्डेक्स बढाएको छ न कारोबारको रकम बढाएको छ। तैपनि चाहिँ विगत वर्षसँग तुलना गर्दा यो 9 महिनाको डेटालाई हेर्दाखेरि चाहिँ बढाएको छ, 46%ले बढाएको छ होइन। राम्रो हो, त्यो राम्रो सङ्केत मान्नुपर्छ यसलाई।
त्यसो त धितोपत्र बजारमा कारोबार बढे पनि बजार मापक नेप्से परिसूचक भने लामो समयदेखि 1900देखि 2000को बिन्दुमै घुमिरहेको छ। 9 महिना अवधिमा परिसूचक उच्चतम 2227 बिन्दुसम्म पुगेकोमा न्यूनतम बिन्दु 1826सम्ममा झर्यो। त्यसपछि थोरै बढे पनि बजारले गति लिन भने सकिरहेको छैन।
इकोनोमीमा भएको फन्डलाई चाहिँ क्यापिटल मार्केटमा कसरी चाहिँ ल्याउन सकिन्छ भन्ने तरिकाको पोलिसीहरू चाहिँ बन्नुपर्छ। हाम्रोमा त्यो चाहिँ ग्याप भइरहेको जस्तो हामी लाग्छ। एउटा त हाम्रो रेगुलेटरले पनि क्यापिटल मार्केटमा इकोनोमीमा भएको फन्डलाई चाहिँ क्यापिटल मार्केटलाई कसरी आकर्षित गर्ने भन्ने तरिकाको चाहिँ प्रडक्टहरू ल्याउन नसकिरहेको हो कि जस्तो लाग्छ। अब मनी मार्केटको रेगुलेटरले क्यापिटल मार्केटलाई मनी जानेर नजानेर थोरै चाहिँ मोनिटरिङ गर्न खोज्या हो कि अलि हस्तक्षेप भयो हो कि जस्तो पनि लाग्छ मलाई। मैले यो किन के भन्न खोजिरहेको छु भने हाम्रो जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ जुन डिपोजिट चाहिँ तरलता चाहिँ अब इजी भइसक्यो भन्ने कुराहरू आउँछ। अब त्यो चाहिँ अब अरू आर्थिक अर्थतन्त्रका अरू सेक्टरहरू चलायमान नहुँदाखेरि डेफिनेटली यो सामान्यतया सबैतिर देखिने कुरा हो। यो चाहिँ क्यापिटल मार्केटमा आउनु पर्थ्यो। त्यो क्यापिटल मार्केटमा आउनको लागि चाहिँ अलिकति चाहिँ पोलिसीहरू चाहिँ रिल्याक्सेसन गर्नुपर्ने। त्यो रिल्याक्सेसन नगर्दाखेरि एकातिर ब्याङ्कले लेन्डिङ गर्न चाहँदा चाहँदा पनि लेन्डिङ गर्न सकिरहेको छैन भने अर्कोतिर चाहिँ त्यो लोनको रूपमा चाहिँ जसले चाहिँ खोज्छन् उनीहरूले पनि लिन पाइरहेको छैन।
बैंकहरूमा तरलता बढ्दै जाँदा अहिले निक्षेपको ब्याजदर घटिरहेको छ। सामान्यतया बैंक ब्याजदर घट्दा सेयर बजार बढ्ने र ब्याजदर बढ्दा सेयर बजार घट्ने प्रवृत्ति देखिने गर्थ्यो। तर अहिले समग्र अर्थतन्त्र नै मन्दी उन्मुख हुँदा घट्दो ब्याजदरको सकारात्मक प्रभाव सेयर बजारमा देखिन सकेको छैन।
सिबिएसको रिपोर्टहरू हेर्दाखेरि चाहिँ उसले प्रेडिक्ट गरेको छ तपाईँको चाहिँ 4%को ग्रोथ हुन्छ भनेर, त्यो राम्रो कुरा हो। विगतमा हामीले शून्यमा यो वृद्धि दर शून्यमा पुगिसकेको अवस्थामा अहिले 4% पुग्नु भनेको राम्रो कुरा हो। तैपनि चाहिँ व्यापार अथवा अरू क्षेत्र, घर जग्गाको क्षेत्रमा अथवा हुन्छ नि अर्थतन्त्र जोडिएका सबै चिजमा चाहिँ राम्रो नभइकन चाहिँ हामीले अपेक्षा गरे अनुसारले चाहिँ यो सेयर बजार चाहिँ बढ्दैन। घटेको ब्याजदरमा पैसा लिएर तुरुन्तै यसमा लगानी गरेर चाहिँ बजार त बढ्नुपर्ने थियो, तर बढेन। किन भन्दाखेरि अब चाहिँ ब्याज दर त घट्यो, तर लगानीकर्ताको मनोबल चाहिँ अझै चाहिँ उकासिसकेको चाहिँ छैन। त्यो चाहिँ अब केही समय लाग्छ उकासिनलाई।
बजार उच्च हुँदा लगानी गरेका धेरै लगानीकर्ताले अहिले बजार तल आउँदा धेरै गुमाइसकेका छन्। सेयर बजारमा लगानीकर्ताले ऋण तथा सापट्टि र स्वपुँजी लगानी गरेका हुन्छन्। सेयर बजार जोखिमको क्षेत्र समेत भएकाले बजार घटेका बेला वा जुनसुकै बेला लगानी गर्दा लगानीकर्ता सचेत र सजग भएर निर्णय लिनुपर्छ।
हाम्रोमा।